आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 23 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 23 मा चाहिँ what are the role of teacher in active classroom in increase achievement भनेर रहेको छ। सक्रिय कक्षाकोठाको उपलब्धि वृद्धि गर्नका लागि शिक्षकको भूमिका के के हुन्छन् भनेर यो क्वेसन रहेको छ। सक्रिय कक्षाकोठा भन्नाले सिक्नको लागि शिक्षक र विद्यार्थीहरूलाई शिक्षण सिकाइको अनुकूल वातावरण भएको कक्षा कोठा हो। शिक्षण गर्न शिक्षक र सिक्नको लागि विद्यार्थी उत्साहित भएर सक्रिय सहभागिता रहेको अवस्था सुनिश्चित गर्ने कक्षालाई सक्रिय कक्षा भनिन्छ। सक्रिय कक्षा शिक्षण गर्नको लागि उपयुक्त वातावरण भएको अवस्था हो। सक्रिय कक्षा शिक्षणमा शिक्षकले विद्यार्थीहरूको मनोविज्ञान बुझेर शिक्षण गरिरहेका हुन्छन् भने विद्यार्थीहरूले रुचिपूर्वक रमाइलो मान्दै शिक्षण सिकाइमा सक्रिय सहभागिता जनाइरहेका हुन्छन्। कक्षा कोठालाई सक्रिय तुल्याउन शिक्षण क्रियाकलापमा विविधता ल्याउने, विद्यार्थीहरूलाई अधिकतम सहभागी गराउने र उनीहरूलाई नै उत्तरदायी बनाउनु पर्दछ। सक्रिय कक्षा कोठामा शिक्षकको भूमिका: कक्षा कोठाको सजावट गर्ने, शिक्षण विधिमा विविधता ल्याउने, कक्षा सङ्गठन र कक्षा व्यवस्थापन मिलाउने, विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा सक्रिय बनाउने, विद्यार्थीहरूलाई शिक्षण गर्ने बेला उत्साहित गराउने, विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा सिक्ने वातावरण मिलाउने, कक्षामा समावेशी वातावरण तयार गर्ने, शैक्षिक सामग्रीको निर्माण, सङ्कलन र प्रयोग गर्ने आदि। यो चाहिँ यति नै रहेको छ सक्रिय कक्षा कोठामा शिक्षकको भूमिका र यो सक्रिय कक्षा कोठा एक्टिभ क्लासरुम भनेको के हो र टिचरको रोल चाहिँ के के हो भन्ने कुरा चाहिँ यो रहेको थियो। मैले यसरी नोट गरेको छु। तपाईँले यो नोट गर्नुहोस्। नोट गरिसकेपछि एक एक गरेर तपाईँले चाहिँ बुझ्ने गरेर यो पोइन्टहरूलाई याद गर्नुहोस् र त्यसपछि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।